सानैदेखि त धेरै समय बिमार रहन्थिस्। त्यसबेला ऊ रातभर जागेर पनि बिहानै चाँडै उठ्थी र काममा लाग्थी, किनकि छोरा ऊ अनपढ थिए। तेरा लागि ब्रान्डेड कपडा ल्याउनका लागि मेरो पछि पर्थी। ऊ स्वयं वर्षभरि एउटै साडीमा रहन्थी, किनकि ऊ अनपढ थिए। छोरा, जो तेरो नजरमा पढे लेखेका मान्छेहरू छन्, उनीहरू सबैभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिल्यै हेरिन, किनकि ऊ अनपढ हो। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना बिर्सन्थी। त्यसैले म गर्वको साथ भन्छु, तेरी आमा अनपढ हो। यो सब बुबाको मुखबाट सुनेर छोरा रुँदै आफ्नी आमालाई गर्लममा अङ्गालो हाल्दै भन्छ, आमा, मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, म आज पनि अशिक्षित छु र तपाईँसँग PhD भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नी आमाभित्र लुकेको डाक्टर।